यो बक्साको हेर्नु सक्नुहुन्छ, यो बक्साको मौरी चाहिँ तपाईँको यता आएर चाहिँ झगडा पर्दैछ हो। यहाँनिर हेर्नु सक्नुहुन्छ, यो चाहिँ अब यिनीहरूले लुट मचाएको है। अहिले अफ सिजनमा चाहिँ यिनीहरूले चाहिँ है यहाँ हेर्नुहोस् पुरा झगडा पर्दैछ हो एकअर्कामा भित्र। अब यो अलिक विक छ नि त कोलोनी, विक भन्दा पनि ब्रुड चाहिँ भरेकै छ है। अनि यसको फिडिङ चाहिँ यिनीहरूको जुन चाहिँ भित्रको चाखा चाहिँ त्यहाँबाट आएर लुट्दैछ यिनीहरूले, यताबाट आउँदैछ हो। अनि अब यसलाई चाहिँ दबाई के छ भने तपाईँको यो तितेपाती अरू झारले पनि हुन्थ्यो, तर अरू झारमा चाहिँ तितो हुँदैन है, यो चाहिँ तितो हुन्छ नि त। तितो भएकोले गर्दा चाहिँ अब यसलाई डाइरेक्ट दल्नु चाहिँ होइन, पहिला चाहिँ यसो गर्नुहोस्, किनभने मैले अब क्यापहरू लगाएको छुइनँ हो। हेर्नुहोस् ल, अब यसलाई चाहिँ के गर्नुपर्छ भन्दा यसो राख्नुपर्छ हो, बिस्तारो हेर्नुहोस् है। अब तपाईँलाई म यहाँ हेर्नुहोस् है, यहाँ यसको तरिका चाहिँ हेर्नुहोस् है। तपाईँहरूकोतिर पनि यस्तो अब यो अफ सिजनमा चाहिँ पुरा हुने गर्छ यस्तो है, सिजनमा चाहिँ होइन, अफ सिजनमा। अब हेर्नुहोस् है, बिस्तारै बिस्तारै आफै कम्ती हुँदै जान्छ हो। अब कति भित्रको भित्र पस्दै जान्छ, बाहिरको बाहिर उडेर गइहाल्छ। हेर्नुहोस् है तितेपातीले चाहिँ हेर्नुहोस् है, हेर्नुहोस् ल, यहाँ मुनि पनि झुन्डिरहेछ नि त हो, यहाँनिर हेर्नुहोस् है। अब यसरी आफै कम्ती हुँदै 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 जान्छ हो। हेर्नुहोस् है, सबै अब भित्र पस्छ है, हेर्नुहोस् है। यस्तो चाहिँ अब यो अफ सिजनमा प्रायः जस्तो यस्तै हुन्छ है, यसमा के सुर्ताउनु पर्दैन त्यस्तो हो। हेर्नुहोस् है, सबै हो यसरी गइहाल्छ। अब यति मात्रै गरेर हुँदैन, फेरि अब यति मात्रै गरेर हुँदैन है। तपाईँहरूलाई अलिक सानो स्क्रिन बनाएर देखाउँछु हो। यति मात्रै गरेर हुँदैन, अब यति मात्रै गरेर हुँदैन, यसलाई चाहिँ अब तपाईँले यहाँ दल्नुपर्ने हुन्छ है, यहाँ दल्नुपर्ने हुन्छ हल्का। यो चाहिँ किन यस्तो भएको भन्दा चाहिँ नि तपाईँको यिनीहरूको भित्र चाहिँ जुन चाहिँ एउटा सेन्ट हुन्छ है, अब नेक्टर हुन्छ, नेक्टरको हल्का सेन्ट त यिनीहरूकोमा अलरेडी भइराखेकै हुन्छ। अब अर्कोकोमा अब कहीँ जाँदा पनि अब झरीमा फुलमा नेक्टर पाउँदैन है, त्यसो गर्दा चाहिँ यिनीहरू यसमा आएर चाहिँ अब एट्याक गर्छ होइन। अब एट्याक गर्दा चाहिँ के हुन्छ भने भित्र पसेर सपोज मानिलिउँ दुईवटा तिनवटाले पनि सपोज यहाँनिर भित्र पसिहाल्यो त्यत्रो हुलमा भने तिनीहरूले नेक्टर चोरेर ल्याउँदा चाहिँ यो जुन चाहिँ नेक्टर चाहिँ यिनीहरूको हात खुट्टामा लागेको हुन्छ त्यो नेक्टर चाहिँ यहाँ दलिन्छ, यो दुलोमा हो दलिन्छ, यिनीहरूकोमा चाहिँ यहाँ पुरा दलिन्छ। अन्त दलिँदाखेरि चाहिँ त्यसको सेन्ट अझै बेसी आउँछ, जति झगडा पर्दै जान्छ त्यति बेसी सेन्ट हुँदै जान्छ, जति बेसी झगडा पर्दै जान्छ त्यति यहाँ सेन्टहरू दलिँदै जान्छ नि त, मह दलिँदै जान्छ होइन। अनि त्यसले गर्दा चाहिँ यिनीहरूलाई चाहिँ सजिलो, बाहिरबाट आउने जति अर्को डुँडको पनि त्यसो गऱ्यो भने चाहिँ झन् त्यसरी अर्को डुँडको पनि आइदिन्छ, अर्को डुँड त्यसो गर्दा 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 उयो हुन्छ है। अनि अब यति मात्रै गरेर भएन हो, अब यसलाई यहाँ छोडी पनि राखिदिनुपर्छ तितेपाती चाहिँ। हेर्नुहोस् है, अब यहाँ छोडिदिएँ मैले हो, यहाँ पनि छोडिदिएँ हो। हेर्नुहोस् है, अब यहाँ आउँदैन, बाहिरको पनि त्यति आउँदैन अब यसको, किनभने सेन्टै हटिन्छ नि त यहाँबाट हो, तितोले गर्दा सेन्ट हटिहाल्छ। हेर्नुहोस् है हो, यसरी आफै हराइहाल्छ। यसको समाधान चाहिँ यस्तै है, हेर्नुहोस् है हो। अब यहाँ बाहिरतिर चाहिँ यहाँनिर यो बाहिरको होला सायद यो एट्याक गर्ने है, किन मौरी एउटै हुन्छ, चिन्नु सकिँदैन। यो यताको त यिनीहरूकै हो, यतातिर हो। हेर्नुहोस् है, धेरै यसरी कम्ती भइहाल्छ। यसको समाधान चाहिँ यति नै हो। यति गर्नुभयो भने चाहिँ तपाईँको मौरी चाहिँ भित्र बसिहाल्छ, केही सुर्ताउनु चाहिँ पर्दैन है। हेर्नुहोस् है,